दर्शक महानुभावहरू, मेरो पछाडि ठ्याक्कै यहाँहरूले भिड देख्न सक्नुहुन्छ। यतिखेर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ गाग्री लिएर सिंहदरबारभित्र प्रवेश गर्न खोज्दै हुनुहुन्छ, तर प्रहरी प्रशासनले भने उहाँलाई गाग्री बिनै भित्र छिर्न चाहिँ अनुरोध गरिरहेको यो दृश्य
धराने जनताको मायाको चिनो हो यो गाग्री होइन।
अनि यो मायाको चिन्ह
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ मैले।
नै यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ, हामीसँग सुरक्षित राखिदिन्छौँ, हजुरले हाम्रो अफिसमा सुरक्षित राखिदिन्छौँ, हजुरलाई पछि हामी चाहिँ फेरि जिम्मा लगाएर दिन्छौँ हजुर।
अनि यो चाहिँ के गर्ने त? के गर्ने त? कहाँ राख्ने? कहाँ राख्ने त? कहाँ हो? सम्माननीयज्यूलाई दिनु पर्यो यो।
नै यो अब हजुरलाई लैजान नपाइने, सिंहदरबारभित्र यस्ता चिजहरू, यस्ता भौतिक चिजहरू लिएर जान पाइँदैन नै। अब यो हजुर जनप्रतिनिधि भएको हिसाबले आफ्नो माग राख्नलाई सरकार समक्ष जाने कुरा यो स्वाभाविक रह्यो नै हजुर।
तपाईँसँग बहस गर्ने कुरो भएन मैले, होइन?
हजुर एकदमै हजुर, हजुर गेटमै म राखिदिन्छु त्यहाँ गेटमा, अनि गेटमा हजुर निस्किने बेलामा नै यो यहाँबाट त यो त निषेधित क्षेत्रै पर्छ हजुर यो।
त्यो अब गेट त पुगेकै छैन फेरि। गेट त अब यो गाग्री भन्दा पनि मायाको चिनो हो, होइन?
धराने जनताको माया।
मायाको चिनो मैले दिउँ भनेको हाम्रो छैन मन्त्रीज्यूहरूलाई।
यहाँ देख्न सक्नुहुन्छ। सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै हर्क साम्पाङले भनेका छन्, म सकेसम्म गाग्री लिएर नै भित्र छिर्छु, यो मेरो मायाको चिनो हो। यो गाग्रीको विषयमा के हो, हजुरलाई भित्र चाहिँ लगेर जान नदिने कुरा भयो
गाग्री लिएरै प्रवेश गर्नुहुन्छ कि बिना गाग्री प्रवेश गर्नुहुन्छ?
गाग्री लगिसक्नुभयो प्रहरीले, लगिसक्नु,
गाग्री लगिसक्यो।
भनेपछि गाग्री चाहिँ लग्न दिनु भएन प्रहरी प्रशासनले।
लग्नु भएन। भित्र कुरा गरौँ ल।
दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ सञ्चारकर्मीहरूलाई चाहिँ सिंहदरबारभित्र यसरी रोकिराखिएको छ र यसरी छेकिएको छ। हर्क साम्पाङ चाहिँ कुनै मन्त्रालयमा भित्र प्रवेश गर्दै गर्दाको यो दृश्य हो, यो नौलो दृश्य भने होइन। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ। सर, यो के कारणले रोकिएको हो? के कारणले रोकिएको हो यो?
तपाईँको नाम भन्नु सर? अक्षय साहब हुनुहुन्छ सिटी पुलिसको
यो के कारणले रोकिएको भन्नुहोस् त। समाचार सङ्कलन गर्न जान हामीले नपाउने किन सर? यो
ल यो नै सही होइन, यो धेरैजना एकैचोटि यसरी आउँदाखेरि धेरैजना एकैचोटि हुनुभयो। ल प्लिज प्लिज ल ल, अनि हजुरलाई हामी पठाइहाल्छौँ। बरु हजुरहरूले के गर्नु पऱ्यो भन्दाखेरि जति चाँडै त्यहाँ जाउँ सोच सर, हामी भेरिफाई गरेर भित्र आउँदैछौँ, अब रोक्यो के यहाँ बिचमा यार।
हामी त्यहाँ भेरिफाई गरेर छिरे हो सर, त्यत्तिकै छिरे हो र छिर्न दिन्छ हामीलाई त्यत्तिकै?
ल ऊ यहाँ सर हुनुहुन्छ।
भन्नु न तपाईँ, ल हामीहरूलाई त्यत्तिकै छिर्न दिन्छ? यो गणतन्त्र नै हो यो। यो त एकदमै निरङ्कुश तन्त्रभन्दा पनि बढी भयो। अब हामी बोल्नुपर्ने बेला भएको साथी हो।